सबैजनामा राधे श्याम, जय श्रीमन्नारायण, ओम नमः शिवाय। हजुरहरू आराम कुशलै हुनुहुन्छ होला र आज हामी विशेष गरी यस धर्मनीति युट्युब च्यानलको माध्यमबाट कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने एकादशी, जसलाई हरिबोधिनी एकादशी भनेर भनिन्छ र यो एकादशीलाई हरिबोधिनी एकादशी नै किन भनियो, यसको महत्त्व के रहेको छ, महात्म्य के रहेको छ। महात्म्य भनेको महत्त्व भन्ने अर्थ लाग्ने गर्दछ र यो हरिबोधिनी एकादशीको विशेष महिमा के रहेको छ, यो व्रत बस्दाखेरि के फल मिल्दछ र यही एकादशीको दिन तुलसीको विवाह गर्ने गरिन्छ। यही दिन चाहिँ तुलसीको विवाह गर्नुको कारण के रहेको छ, आज हामी यिनै विषयमा चर्चा परिचर्चा गर्नेछौँ र साथमा हरिबोधिनी एकादशीको महात्म्य अथवा कथा त छँदैछ। आउनुहोस् हामीहरू यो कार्तिक शुक्ल पक्षको हरिबोधिनी एकादशीको महात्म्यका कथाहरू पहिले श्रवण गरौँ, तत्पश्चात हामी अन्य चर्चा परिचर्चा अवश्यमेव गर्नेछौँ र यी महात्म्यको कथाहरू लिएर उपस्थित भएको छु हजुरहरू समक्षमा म ताराप्रसाद कुइकेल। स्वागत छ हजुरहरूलाई आजको यस पावन प्रसङ्गमा। आउनुहोस् हामीहरू यो कथा प्रसङ्गमा प्रवेश गर्नु पूर्व मङ्गलाचरण गरौँ, तत्पश्चात अगाडिका कथा प्रसङ्गहरू यसको महात्म्यका कथाहरूमा प्रवेश गरौँ। ओम गुरुर्ब्रह्मा गुरुर्विष्णुः गुरुर्देव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। श्री योगिराज रघुनाथ गुरो प्रशिष्यं श्रीमज्जनार्दन गुरोर्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। बोलिए श्री हरिबोधिनी एकादशी को जय हो। हामीले मङ्गलाचरण सँगसँगै यो मनलाई भगवान श्री हरिका चरणारविन्दमा अर्पण गरिसकेका छौँ। आउनुहोस् हामीहरू यो महात्म्यका कथा प्रसङ्गमा प्रवेश गरौँ। तावद् गर्जन्ति तीर्थानि गंगा भागीरथी क्षितौ यावन्नायाति पापग्नि कार्तिके हरिबोधिनी। पृथ्वीमा जहाँसम्म पापलाई नाश गर्ने कार्तिक शुक्लकी हरिबोधिनी एकादशी आउन्नन् त्यहाँसम्म गंगा भागीरथी आदि तीर्थहरू गर्जन्छन् भनेर भनिएको छ। भगवान श्रीकृष्णले युधिष्ठिरजी महाराजलाई भन्न लाग्नुहुन्छ कि कार्तिक महिनाको शुक्ल पक्षको एकादशीको नाम हरिबोधिनी यानि कि प्रबोधिनी हो। यस दिनबाट भगवान विष्णु जागा हुनुहुन्छ, यसकारण यसको नाम देवोत्थान पनि भनिएको छ। यस एकादशीको व्रत गरेमा पाप नाश हुन्छ, पुण्य बढ्दै जान्छ, साथै बुद्धि भएका व्यक्तिहरूलाई मोक्ष प्रदान गर्दछ। हरिबोधिनी एकादशीको उपवास गर्नाले मानिसले 1000 अश्वमेध यज्ञ र 100वटा राजसूय यज्ञ गरे बराबर फल प्राप्त गर्दछ। भक्तिपूर्वक उपवास गर्नाले मानिसलाई हरिबोधिनी एकादशीले ऐश्वर्य, सम्पत्ति, उत्तम बुद्धि, राज्य तथा सुख प्रदान गर्दछ। जसले कार्तिक महिनामा भगवान जनार्दनको तुलसी पत्र र फूल अर्पण गरी भक्तिपूर्वक पूजा गरी तुलसीको प्रतिदिन दर्शन, स्पर्श, ध्यान, नाम सङ्कीर्तन, स्तवन, अर्पण, सेवन, नित्य पूजन तथा नमस्कार गरी नवधा भक्तिले सेवा गर्दछ भने त्यस्तालाई कोटि सहस्र युगसम्म पुण्य प्राप्त हुन्छ। यस दिन तीन प्रकारले व्रत पूर्ण गर्न सकिन्छ, जस्तो कि एकभुक्तेन जन्मोत्थम नक्तेन द्विजनुर्भवम सप्तजन्म भवं पापम उपवासेन नश्यन्ति। अर्थात् एक पटक भोजन गर्नाले एक जन्मको, रात्रिमा भोजन गर्नाले दुई जन्मको, उपवास सहित निराहार बस्नाले 7 जन्मसम्मको पापहरू नष्ट हुने गर्दछ। यस एकादशीको व्रतबाट नजानिकन गरिएको अपराध, भ्रष्टाचार, परमगति, परदारासँगको सेवन, कृतज्ञ बनिएको, अहंकारपूर्वकको पाप, वर्णाश्रम धर्म त्यागिएको भए पनि त्यस्ता पापबाट पार पाइन्छ। भगवान श्रीकृष्ण अगाडि भन्न लाग्नुहुन्छ, कर्मणा मनसा वाचा पापम यत् समुपार्जितं तत् लाक्षयति गोविन्द प्रबोधिन्यान्तु जागरे। कर्म, मन, वचन र शरीरले जानी नजानी गरेका सम्पूर्ण पापहरू पनि यस एकादशीको दिन विधिपूर्वक व्रत गरी जागरण बस्नाले गोविन्द भगवानले सम्पूर्ण पापहरू नाश गरिदिनुहुन्छ। यदि विधि अनुसार गरिन्छ भने अगाडि भगवान श्रीकृष्ण बताउनुहुन्छ, यथोक्त सुकृतं यस्तु विधिवत कुरुते नर स्वल्पं मुनिवर श्रेष्ठ मेरुतुल्यं भवेत् फलम विधिहीनं तु यः कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। अर्थात् ब्रह्माजीले बताउनुहुन्छ कि जो मानिस बताए अनुसार विधिपूर्वक असल पुण्य कर्म गर्छ, हे मुनिहरूमा श्रेष्ठ नारद, त्यो पुण्य थोरै भए पनि मेरु पर्वत जत्रो ठुलो फल दिनेवाला हुन्छ। जो व्यक्ति आफू खुसी विधिहीन तरिकाले जतिसुकै पुण्य कर्म गर्दछ तापनि त्यस्तो पुण्य कर्मले उसलाई एक रत्ती पनि धर्मको फल दिँदैन। जसले सन्ध्या गर्दैन, व्रतबन्धका नियम आदि भङ्ग गर्दछ, नास्तिक बनी ईश्वर मान्दैन अनि वेदको निन्दा आदि गर्दछ, धर्मशास्त्रको खण्डन गर्दछ भने त्यस्ता व्यक्ति पापी हुन्छ र त्यस्ताको शरीरमा धर्म आदि रहँदैन। कार्तिक शुक्ल एकादशी वा पूर्णिमाको शुभ दिनमा तुलसी र कृष्णको हरेक वर्ष विवाह गरिन्छ। यस पर्वको बारेमा पुराण र ग्रन्थहरूमा कथाहरू लेखिएका छन्। तीमध्ये एक कथा यहाँ उल्लेख गरिन्छ। कालनेमी नामको दैत्य कन्या वृन्दालाई जालन्धर नाम गरेको दैत्यसँग विवाह गरी दिएको थियो। जालन्धर महादेवको पसिनाबाट उत्पन्न भएको हो। जति बेला देव र दानव दुवै मिलेर समुद्र मन्थन गरिरहेका थिए त्यति बेला इन्द्रले महादेवको कुनै कुरामा अपमान गरेका थिए। यस अपमानबाट महादेवको शरीरबाट जुन पसिना आयो र समुद्रमा खस्यो त्यसबाट जालन्धर नामको दैत्यको उत्पत्ति भयो। यसै दैत्यको विवाह कालनेमीकी कन्या वृन्दासँग भएको थियो। जब जालन्धर ठुलो भयो तब उसले सागरबाट उत्पत्ति भएको कारणले गर्दा जलाशयहरूको धनी हुने घोषणा गर्यो र महासागरबाट उत्पन्न 14 रत्नहरू इन्द्रसँग माग्यो। ती रत्न सागरबाट पैदा भएका थिए। तिनीहरू के के थिए त भन्दाखेरि लक्ष्मी, कौस्तुभ, पारिजात, यसैगरी सुरा, धन्वन्तरी, चन्द्रमा, अमृत, कामधेनु, ऐरावत, रम्भा, कालकूट, उच्चैश्रवा, सुदर्शन चक्र, शङ्ख। इन्द्रले यी रत्नहरू जब जालन्धरले माग्न लाग्यो तब दिन चाहेनन्। यतिकैमा जालन्धरले इन्द्रलोकमा आक्रमण गर्ने योजना बनाएर यसको लागि एउटा धेरै गाह्रो तप सुरु गर्न थाल्यो। ब्रह्माले खुसी भएर उसलाई यो वर दिनुभयो कि जबसम्म तिम्रो स्त्री तिमीलाई छोडेर कुनै पर पुरुषसँग सम्बन्ध राख्दिनन् तबसम्म तिम्रो मृत्यु असम्भव छ। अब जालन्धरलाई आफ्नो सफलतामा पूर्ण विश्वास भयो र उसले इन्द्रलोकमा आक्रमण गर्यो। अमरावती जितेर देवताहरूलाई हराइ नै दियो युद्धमा। विष्णु भगवान लडाईँबाट भाग्नुभयो र देवताहरूमा भागदौड भयो। विष्णु भगवान भागेर वैकुण्ठमा गएर लुक्नुभयो। त्यहाँ लक्ष्मीलाई सबै हाल सुनाउनु भयो। लक्ष्मीसँग सोधियो कि त्यस दैत्यलाई मार्ने उपाय के हो? उहाँले ब्रह्माको वरदानको सबै कुरा भन्न लाग्नुभयो। जबसम्म वृन्दा पवित्र सती छ तबसम्म दैत्य जालन्धरको मृत्यु असम्भव छ। तब देवताहरू वृन्दाको सतीत्वलाई नष्ट गर्ने उपाय सोच्न थाले। विष्णुले शिवलाई पठाए, वृन्दाको सतीत्व जसरी भए पनि नष्ट गरेर आऊ। तर महादेवजी सफल हुनु भएन। फेरि विष्णु आफै वृन्दा कहाँ गएर सतीत्व नाश गरे अनि जालन्धरको टाउको इन्द्रले काटिदिए र ऊ वृन्दाको आँगनमा आएर खस्यो। वृन्दालाई जब यो कुरा थाहा भयो तब उनलाई रिस उठ्यो र उनले विष्णुलाई श्राप दिइन् कि जाऊ तिमी कालो ढुङ्गाको शालिग्राम हौ। त्यसै बेलादेखि विष्णु शालिग्राम र वृन्दा तुलसी भइन्। विष्णु भगवानलाई मान्नेले हरेक वर्ष तुलसी रूपी वृन्दाको विवाह कृष्णसँग गर्ने गर्दछ। जसले यस व्रतमा विष्णुको कथा सुन्दछ भने त्यसले 7 द्वीप दान गरेको बराबर फल प्राप्त गर्दछ। जसले कथावाचकको पूजा गर्दछ त्यो उत्तम लोक प्राप्त गर्दछ। कार्तिक महिनामा जसले तुलसीद्वारा भगवानको पूजा गर्दछ भने 1000 युगसम्म वैकुण्ठमा बस्न पाउँदछ। जसले आफ्नो आँगनमा तुलसी लगाउँदछ उसको वंशमा निसन्तान कहिले पनि हुँदैन। जसले तुलसीको जरामा जल आदि चढाउँदछ उसको वंश सदैव फली फुलिरहन्छ अथवा हराभरा रहन्छ भनेर भनिएको छ। जसको घरमा तुलसी छ त्यहाँ सर्वदेवता निवास गर्नुहुन्छ। यमराजको दूत त्यहाँ स्वप्नमा पनि घुम्न आउँदैन। जो व्यक्ति तुलसीको वृक्षको नजिक श्रद्धाले बत्ती बाल्दछ उनको हृदयमा दिव्य चक्षुको प्रकाश हुन्छ। जसले शालिग्रामको तुलसीको चरणोदक मिलाएर पिउँदछ उसको अकाल मृत्यु हुँदैन। सबै रोग नाश भई पुनर्जन्म पनि हुँदैन। तसर्थ यस्तो पतित पावनी तुलसीको पूजा गर्दाखेरि ओम वृन्दाय नमः यो मन्त्रद्वारा गर्नुपर्दछ। जो व्यक्ति बुद्धिमानी हुन्छन् उनीहरू कार्तिक महिनाभरि नदी किनारमा या पूज्य स्थानमा बत्ती बाल्ने गर्दछन्। साथै यो हरिबोधिनी एकादशी महात्म्य सुन्दछन् भने धेरै गाईहरू चाहिँ दान गरेको फल प्राप्त गर्दछन्। चतुर्मासभरि नियमपूर्वक बसी नबोलिकन खानेले समाप्त भएपछि घण्ट दान गर्ने, यसैगरी जुत्ता नलगाउने गरेकाले जुत्ता दान गर्ने, तेल नखानेले घिउ दान गर्ने इत्यादि विधान पनि यसमा बताइएको छ। र यो कथा प्रसङ्ग हामीले तुलसीको उत्पत्तिको कथामा यो कार्तिक महात्म्य कथा अन्तर्गत पनि हामीले श्रवण गरेका छौँ। हामी यस धर्मनीति युट्युब च्यानलद्वारा निरन्तर रूपमा कार्तिक महात्म्यका कथा प्रसङ्गहरू पनि श्रवण गरिरहेका छौँ। यस्ता तरिकाले यो हरिबोधिनी एकादशी जो कार्तिक महिनाको शुक्ल पक्षमा पर्दछ, यो एकादशी व्रतको महिमाको बारेमा वर्णन गर्नुहुन्छ भगवान श्री कृष्ण। अब यसका हामी संस्कृत सुधाहरू पनि श्रवण गरौँ जसले हाम्रो जीवन धन्य बन्दछ। आउनुहोस् हामीहरू यी संस्कृत सुधाहरू श्रवण गरे पश्चात अगाडिका चर्चा परिचर्चालाई पुनः लिएर आउनेछौँ। हाम्रो जीवनलाई धन्य अनि सफल बनाउनको लागि यी संस्कृत सुधाहरू श्रवण गरेर कर्णहरूलाई पवित्र बनाएर यो मनलाई पवित्र बनाएर यो आत्मालाई मुक्ति दिनुहोस्। तसर्थ आउनुहोस् हामी यी संस्कृत सुधामा प्रवेश गरौँ। सोभन्दा पूर्व हजुरहरू यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ अवश्यमेव कमेन्ट गर्नुहोला, साथसाथमा लाइक सेयर गर्न भने नबिर्सिनुहोला। हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो त्यो पनि कमेन्टमा लेख्न नबिर्सिनुहोला। अनि हजुरहरू धर्मनीति युट्युब च्यानलमा यदि नयाँ हुनुहुन्छ भने र सब्स्क्राइब गर्नुभएको छैन भने अवश्यमेव सब्स्क्राइब गर्नुहोला। आउनुहोस् हामी यी संस्कृत सुधाहरूमा प्रवेश गरौँ। ओम ब्रह्मोवाच प्रबोधिन्याश्च महात्म्यं पापघ्नं पुण्यवर्धनं मुक्तिप्रदं सुबुद्धीनां शृणुष्व मुनिसत्तम। तावद् गर्जन्ति विप्रेन्द्र गङ्गा भागीरथी क्षितौ यावन्न याति पापाग्निं कार्तिके हरिबोधिनी। तावद् गर्जन्ति तीर्थानि या समुद्रं सरांसि च एकेनैवापवासेन प्रबोधिन्यां लभेन्नर। अश्वमेध सहस्राणि राजसूय शतानि च एकेनैवोपवासेन प्रबोधिन्यां लभेन्नर। नारद उवाच एकभुक्ते च किं पुण्यं किं पुण्यं नक्तभोजने उपवासेन किं पुण्यं तन्मे ब्रूये पितामह। ब्रह्मोवाच एकभुक्तेन जन्मोत्थं नक्तेन द्विजनुर्भवं सप्तजन्म भवं पापम् उपवासेन नश्यति। यद्दुर्लभं यदप्राप्तं त्रैलोक्ये न तु गोचरं यद्यभ्य प्रार्थितं पुत्र ददाति हरिबोधिनी। मेरुमन्दरमात्राणि पापन्युग्राणि यानि तु एकेनैवोपवासेन दहते पापहारिणे। पूर्वजन्म सहस्रैस्तु यद्दुष्कर्म उपार्जितं जागरेण प्रबोधिन्यां दहते तुलराशिवत। उपवासं प्रबोधिन्यां यकरोति स्वभावतः विधिवन्मुनिशार्दूल यथोक्तं लभते फलं। यथोक्तं सुकृतं यस्तु विधिवत् कुरुते नर। स्वल्पं मुनिवर श्रेष्ठ मेरुतुल्यं भवेच्च तत्। विधिहीनं तु य कुर्यात् सुकृतं मेरुमात्रकम् अणुमात्रं न चाप्नोति फलं धर्मस्य नारद। सन्ध्याहीने व्रतभ्रष्टे नास्तिके वेदनिन्दके नैतेषां तिष्ठते देहे धर्मशास्त्र विदूषके। परदाररते मूर्खे कृतघ्ने बन्धके तथा धर्मो न तिष्ठते देहे एतेषामपि देहिनां। ब्राह्मणो वापि शूद्रो वा सेवते परयोषितं ब्राह्मणीं च विशेषेण चाण्डाल सदृशा बुभौ। सवर्तिकां वा विधवां ब्राह्मणो ब्राह्मणीं यदि सेवते मुनिशार्दूल सान्वयो याति संशयं। परदाराभिगमनं कुरुते यो द्विजाधम सन्ततिर्न भवेत् तस्य फलं जन्मार्जितं न हि। गुरूणां स विप्रक्ष योऽहङ्कारेण वर्तते सुकृतं नश्यते शीघ्रं धनं नाप्नोति सन्ततिम्। आचारभ्रष्टदेहानां वृषलीगामिनां तथा दुर्जनं सेवमानानां धर्मस्तेषां पराङ्मुखं। पतितैः ससङ्गं च तद्गृहे गमनं तथा ये कुर्वन्ति नृपश्रेष्ठ ते गच्छन्ति यमालये। धर्मो नष्टो नृणां येषां स्वागता सनभोजने येषां वै नश्यते वत्स कीर्तिरायो प्रजासुखं। साधूनाम् अपमानं तु ये कुर्वन्ति नराधमा त्रिवर्गफलहीनांस्ते दह्यन्ते नरकाग्निना। कृत्वा वमानं साधूनां ये रिष्यन्ति नराधमा वारयन्ति न ये मूढास्ते पश्यन्ति कुलक्षयम्। आचारभ्रष्टदेहस्य पिशुनस्य शठस्य च ददतो जुवतो वापि गतिस्तस्य न विद्यते। तस्मान्न त्वाचरेत् किञ्चिद् अशुभं लोकगर्हितं सदाचारवता भाव्यं यथा धर्मो न नश्यति। ये ध्यायन्ति मनोवृत्त्या करिष्याम प्रबोधिनीं तेषां विलीयते पापं पूर्वजन्म सतोद्भवं। समतीतं भविष्यं च वर्तमानं कुलालयुतं विष्णुलोकं नयत्यासु प्रबोधिन्यां तु जागरे। वसन्ति पितरो हृष्टा विष्णुलोकोऽत्यलङ्कृता विमुक्ता नारकैर्दुःखे पूर्वकर्म समुद्भवे। कृत्वा तु पातकं घोरं ब्रह्महत्यादिकं नर कृत्वा तु जागरं विष्णोर्द्योतपापी भवेन्मुने। दुष्प्राप्यं यत्फलं रम्ये अश्वमेधादिभिर्मुखैः प्राप्यते तत् सुखेनैव प्रबोधिन्यां तु जागरे। आप्लुत्य सर्वतीर्थेषु दत्त्वा गा काञ्चनं महीं न तत्फलमवाप्नोति यत्कृत्वा जागरं हरे। जातः स एकसुकृति कुलं तेनैव पावितं कार्तिके मुनिशार्दूल कृतायेन प्रबोधिनी। यथा ध्रुवं नृणां मृत्युर्धननाशस्तथा ध्रुवम् इति ज्ञात्वा मुनिश्रेष्ठ कर्तव्यं वैष्णवं निदम्।
दिनं। यानि कानि च तीर्थानि त्रैलोक्ये सम्भवन्ति च तानि तस्य गृहे सम्यक् य करोति प्रबोधिनीं। सर्वकृत्यं परित्यज्य तुष्ट्यर्थं चक्रपाणिन उपोष्य एकादशी रम्या कार्तिके हरिबोधिनी। स ज्ञानी स च योगी च स तपस्वी जितेन्द्रिय भोगो मोक्षश्च तस्यास्ति युपास्ते हरिबोधिनीं। विष्णुप्रियतरा एषा धर्मसारस्य दायिनी सक्रिदेनामुपोष्यैव मुक्तिभाक् च भवेन्नर। प्रबोधिनीमुपोषित्वा न गर्भे विशते नर। सर्वधर्मान् परित्यज्य तस्मात् कुर्वेत नारद। कर्मणा मनसा वाचा पापं यत् समुपार्जितं तत्प्रक्षालयति गोविन्द प्रबोधिन्यां तु जागरे। स्नानं दानं जपो होम समुद्दिश्य जनार्दनं नरैर्यत् क्रियते वत्स प्रबोधिन्यां तदक्ष्यां। येर्चयन्ति नरस्तस्यां भक्त्या देवं च माधवं समुपोष्य प्रमुच्यन्ते पापस्ते शतजन्मवे। महाव्रतमिदं पुत्र महापापौघनाशनं प्रबोधवासरे विष्णुर्विधिवत् समुपोषयत। व्रतेनानेन देवेशं परितोष्य जनार्दनं विराजयन्ति स सर्वा प्रयाते भवनं हरे। कर्तव्यैषा प्रयत्नेन नरैकान्तिमभिष्वे। एकादशीं ऋषि श्रेष्ठ कार्तिके तु प्रबोधिनीं। बाल्ये यच्चार्जितं वत्स यौवने वार्धक्ये तथा शतजन्म कृतं पापं स्वल्पं वा यदि वा बहो। शुष्कमार्धमुनिश्रेष्ठ स्वगुह्यमपि नारद तत्क्षालयति गोविन्दमस्यामभ्यर्च भक्तितः। धनधान्यवहा पुण्य सर्वपापहरापरा तामुपस्य हरेर्भक्त्या दुर्लभं न भवेत् क्वचित्। चन्द्रसूर्यपरागे च यत्फलं परिकीर्तितं तत्सहस्रगुणं प्रोक्तं प्रबोधिन्यां तु जागरात। स्नानं दानं जपो होम स्वाध्यायोऽभ्यर्चनं हरे तत्सर्वकोटितुल्यं तु प्रबोधिन्यां तु यत्कृतं। जन्म प्रभृति यत्पुण्य नरेणाभ्यर्जितं भवेद् वृथा भवति तत्सर्वमकृत्वा कार्तिकव्रतम्। अकृत्वा नियमं विष्णु कार्तिकेय क्षिपेन्नर जन्मार्जितस्य पुण्यस्य फलं नाप्नोति नारद। तस्मात् त्वया प्रयत्नेन देवदेवो जनार्दन उपासनीयो विप्रेन्द्र सर्वकाम फलप्रद। परान्नं वर्जयेत्यस्तु कार्तिके विष्णु तत्पर। परान्न वर्जनात् वत्स चान्द्रायण फलं लभेत। न तथा तुष्यते यज्ञैर्न दानैर्वा गजादिभिः। यथा शास्त्र कथालापे कार्तिके मधुसूदन। ये कुर्वन्ति कथां विष्णुर्ये शृण्वन्ति समाहिता। श्लोकार्धं श्लोकपादं वा कार्तिके गोशतं फलं। सर्वधर्मान् परित्यज्य ममाग्रे कार्तिके नर। शास्त्रावधारणं कार्यं श्रोतव्यं च सदा मुने। श्रेयसा लोभबुद्ध्या वा यः करोति हरे कथां। कार्तिके मुनिशार्दूलकुलानं तारयेत् सतं। नित्यं शास्त्रविनोदेन कार्तिकेय क्षिपेन्नर। निर्दहेत् सर्वपापानि यज्ञायुत फलं लभेत। नियमेन नरो यस्तु शृणुते वैष्णवीं कथां। कार्तिके तु विशेषेण गोसहस्र फलं लभेत। प्रबोधवासरे विष्णु कुरुते यो हरे कथां। सप्तदीपवती दाने तत्फलं लभते मुने। श्रुत्वा विष्णुकथां दिव्यं योर्चयन्ति कथाविदं। स्वशक्त्या मुनिशार्दूल तेषां लोका सनातना। ब्राह्मणो वचनं श्रुत्वा नारद पुनरब्रवीत। नारद उवाच विधानं ब्रूहि मे स्वामिन्येकादश्या सुरोत्तम। चीर्णेन येन भगवन्यादृशं फलमाप्नुयात्। नारदस्य वच श्रुत्वा ब्रह्मा वचनमब्रवीत। ब्रह्मोवाच ब्राह्मे मुहूर्ते चोत्थाय एकादश्यां द्विजोत्तम। स्नानं चैव प्रकर्तव्यं दन्तधावनपूर्वकं। नद्यां तडागे कूपे वा वाप्यं गेहे तथैव च। केशवं चैव सम्पूज्य कथाया श्रवणं तथा। नियमार्थे महाभाग इमं मन्त्रमुदीरयत। एकादश्यां निराहार स्थित्वा हरि परेययम्। भोक्ष्यामि पुण्डरीकाक्ष शरणं मे भवाच्युत। अमुं मन्त्रं समुच्चार्य देवदेवस्य चक्रिण भक्तिभावेन तुष्टात्मा योपवासं समर्पयत। रात्रौ जागरणं कार्यं देवदेवस्य सन्निधौ। गीतं नृत्यं च वाद्यं च तथा कृष्ण कथां मुने। य करोति स पुण्यात्मा त्रैलोक्य परिसंस्थितः। बहु पुष्पैर्बहु फले कर्पूरा गुरुकुङ्कुमै। हरे पूजा विधातव्या कार्तिक्यां बोधसा वासरे।
वित्तसाठ्यं न कर्तव्यं सम्प्राप्ते हरिवासरे यस्मात् पुण्यम् असङ्ख्यातं प्राप्यते मुनिसत्तम। फलैर्नानाविधैर्दिव्ये प्रबोधिन्यां तु जागरे सङ्ख्येतो यसमादायर्घ्यो देयो जनार्दने। यत्फलं सर्वतीर्थेषु सर्वदानेषु यत्फलं तत्फलं कोटिगुणितं तत्त्वार्घ्यं बोधवासरे। अगस्त्य कुसुमैर्दिव्ये पूजेद्यो जनार्दनं देवेन्द्रोऽपि मुनिश्रेष्ठ करोति करसम्पुटमः। न तत्करोति विप्रेन्द्र तपसा तोषितो हरे यत्करोति ऋषिकेशो मुनिपुष्पैरलङ्कृत। बिल्वपत्रैश्च कृष्णं कार्तिके कलिवर्धन पूजयन्ति महाभक्त्या भक्तिस्तेषां मयोदिता। तुलसीदलपुष्पैश्च पूजयन्ति जनार्दनं कार्तिके सकलं वत्स पापं जन्मायुतं दयत। दृष्ट्वा स्पृष्ट्वाथवा ध्याता कीर्तिता नमिता स्तुता रोपिता सेचिता नित्यं पूजिता तुलसी शुभा। नवदा तुलसी भक्तिं ये कुर्वन्ति दिने दिने युगकोटिसहस्राणि ते वसन्ति हरेर्गृहे। रोपिता तुलसी यावत् कुरुते मूलविस्तरं तावद्युगसहस्राणि तनोति सुकृतं मुने। यावत् शाखा प्रशाखाभिर्बीजपुष्पदलैर्मुने रोपिता तुलसी पुंभिर्वर्धते वसुधातले। कुले तेषां तु ये जाता ये भविष्यन्ति एकता आकल्पयुगसहस्रं तेषां वासो हरेर्गृहे। कदम्ब कुसुमैर्देवं योर्चयन्ति जनार्दनं तेषां यमालयेनैव प्रसादा चक्रपाणिना। दृष्ट्वा कदम्ब कुसुमं प्रीतो भवति केशव किं पुनः पूजितो विप्र सर्वकामप्रदो हरे। य पुनः पाटली पुष्पे कार्तिके गरुडध्वजम् अर्चयेत् परया भक्त्या मुनिर्भागे भवेद्दिश। बकुलाशोककुसुमे योर्चयन्ति जगत्पतिं विशोकास्ते भविष्यन्ति यावत् चन्द्रा दिवाकरो। येर्चयन्ति जगन्नाथं करवीरैः सीतासितै चतुर्युगानि विप्रेन्द्र प्रीतो भवति केशव। मञ्जरी सकारस्य केशवो परिये नरा यच्छन्ति ते महाभाग गोकोटि फलभागिना। दुर्वाङ्कुरान् हरेर्यस्तु पूजाकाले प्रयच्छते पूजाफलं शतगुणं सम्यगाप्नोति मानव। समीपत्रैस्तु ये देवं पूजयन्ति सुखप्रदं यमार्गो महाघोरो निस्तीर्णस्तैस्तु नारद। वर्षाकाले तु देवेशं कुसुमैः चम्पकोद्भवै येर्चयन्ति न ते मर्त्या संसरयो पुनर्भवे। कुम्भी पुष्पं तु विप्रसे ये यच्छन्ति जनार्दने सुवर्णफलमात्रं ते लभन्ते वै फलं मुने। सुवर्णकेतकी पुष्पं यो ददाति जनार्दने कोटिजन्मार्जितं पापं दहते गरुडध्वजं। कुङ्कुमारुणवर्णाश्च गन्धाढ्यां शतपत्रिकां यो ददाति जगन्नाथे श्वेतदीपालये वसेत्। एवं सम्पूज्य रात्रौ च केशवं मुक्तिभुक्तिदं। प्रातरुत्थाय च ब्रह्मन् गत्वा तो सजलां नदीं तत्र स्नात्वा जपित्वा च कृत्वा पौर्वानिके क्रिया गृहे गत्वा च सम्पूज्य केशवं विधिवन्नर। व्रतस्य पारणार्थाय ब्राह्मणान् भोजयेत्सुधे क्षमापयेच्च शिरसा भक्तियुक्तेन चेतसा। गुरुपूजा तथा कार्यं भोजना साधनादिभिः दक्षिणागाश्च दातव्य तुष्ट्यर्थं चक्रपाणिना। भूयसीं चैव दातव्या ब्राह्मणेभ्यः प्रयत्नतः नियमश्चैव सन्त्याजो ब्राह्मणाग्रे प्रयत्नतः। कथयित्वा द्विजेभ्यस्तद्ध्यातशक्त्या च दक्षिणां नक्तभोजी नरो राजन् ब्राह्मणान् भोजयेत् शुभान्। अयाचिते बलिवर्धं सहिरण्यं प्रदापयत। अमांसासी नरो यस्तु प्रददेगां सदक्षिणां। धात्रीस्नायि नरो दद्याद्दधिमाक्षिकमेव च। फलानां नियमे राजन् फलदानं समाचरेत्। तैलस्थाने घृतं देयं घृतस्थाने पयस्मृतं। धन्यानां नियमे राजन् दीयन्ते शालितण्डुलाः। दद्याद्भूय शयनेन शय्यां सतुलां सपरिच्छदां। पत्रभोजी नरो राजन् भाजनं घृतसंयुतं। मौनिघण्टं तिलं चैव सहिरण्यं प्रदापयत। दम्पत्योर्भोजनं देय निस्नेहे सर्पिषायुतं। धारणे तु स्वकेशानामादर्शं दापयेद्बुध।
उपानौ प्रदातव्ये उपानद परिवर्जनात् लवणस्य च सन्त्यागे शर्करां च प्रदापयेत्। नित्यं दीपप्रदेयस्तु विष्णुर्वा विबुधालये सदीपं सघृतं ताम्रं काञ्चनं वा दशायुतं प्रदद्यात् विष्णुभक्ताय व्रत सम्पूर्ति हेतवे। एकान्तरोपवासे तु कुम्भनष्टौ प्रदापयेत्। सवस्त्रान् काञ्चनोपेतान् सर्वान् सालङ्कृतात् शुभान् सर्वेषाम् अप्यलाभे तु यथोक्तकरणं विना द्विजवाक्यं स्मृतं राजं सम्पूर्णव्रतसिद्धिदं। नत्वा विसर्जयेद् विप्रांस्ततो भुञ्जीत च स्वयं यत्यक्तं चतुरो मासं समाप्तिं तस्य चाचरेत। एवं य आचरेत् प्राज्ञ सोऽनन्त फलमाप्नुयात्। अवसाने तु राजेन्द्र वासुदेव पुरं व्रजेत। यस्याविघ्नं समाप्येवं चातुर्मास्य व्रतं नृप स भवेत् कृतकृत्यस्तु न पुनर्मानुषो भवेत्। एतत् कृत्वा महीपाल परिपूर्णं व्रतं भवेत्। व्रतवैकल्यमासाद्य यन्ध्यकुष्ठे प्रजायते। एतत्ते सर्वमाख्यातं यत्पृष्टोऽहमिह त्वया। पठनात् श्रवणाद्वापि भवेत् गोदानजं फलम्। जय जय श्री स्कन्द पुराणे कार्तिक शुक्ल प्रबोधिनी एकादशी व्रत महात्म्यं सम्पूर्णमा। हामीले यो कार्तिक महिनाको शुक्ल पक्षमा पर्ने हरिबोधिनी एकादशी व्रत कथा सारांशित रूपमा यसैगरी यसका संस्कृत सुधाहरू पनि श्रवण गरिसकेका छौँ। अब यो एकादशीको व्रत जसले बस्दछ भने उसका सम्पूर्ण पापहरू 7 जन्मसम्मका पापहरू नष्ट भएर जाने गर्दछन्। र अब व्रत बस्न सकिएन, शरीरले साथ दिएन भने पनि यसका कथा प्रसङ्गहरू जसले श्रद्धा भक्ति निष्ठा पूर्वक श्रवण गर्दछ, मनन गर्दछ अनि चिन्तन गर्दछ भने उसका पनि सम्पूर्ण यस जन्मका पापहरू नष्ट भएर जाने गर्दछन्। र हामीले यो कार्तिक शुक्ल एकादशी हरिबोधिनी एकादशीका व्रत कथाहरू श्रवण गरेर जीवनलाई धन्य बनाइसकेका छौँ। हजुरहरूलाई आजको यो प्रसङ्ग कस्तो लाग्यो जस्ताको तस्तै अवश्यमेव कमेन्टमा लेख्न नबिर्सिनुहोला। र हामी निरन्तर रूपमा यो धर्मनीति युट्युब च्यानलको माध्यमबाट कार्तिक महात्म्यका कथा प्रसङ्गहरू पनि श्रवण गरिरहेका छौँ। यी कार्तिक महात्म्यका कथा प्रसङ्गहरू निरन्तर रूपमा हामी श्रवण गरेर जीवनलाई धन्य बनाइरहेका छौँ र तुलसीका उत्पत्तिका कथाहरू पनि हामीले त्यहाँ पनि श्रवण गरेका छौँ। र यसका साथसाथमा हामी पुनः धर्म संस्कार र संस्कृति सम्बन्धी यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर, नयाँ नयाँ कथाहरू लिएर हजुरहरू समक्ष उपस्थित हुने नै छौँ। र भोलि पुनः हामी कार्तिक महात्म्यको अर्को प्रसङ्ग लिएर उपस्थित हुने बाचाका साथमा आजको यस हरिबोधिनी एकादशी कथा प्रसङ्गबाट म ताराप्रसाद कुइकेल हजुरहरू समक्ष बिदा माग्न चाहन्छु। अस्तु, जय श्री राधे श्याम।